हामी चाहिँ अब यो यहाँको आज छुट्टी भएर मार्केटतिर जाँदैछौँ। यसो तातो पानी खानुको लागि, थर्मसको लागि हेरौँ। अब मार्केट चाहिँ अब यता यो साइडबाट जाँदो रहेछ। साथीहरू वहाँ पर जाँदै हुनुहुन्छ अनि एकजना साथी यहाँ पर आउँदै हुनुहुन्छ। यताबाट आएको हामी, ए दुईजना आउँदै हुनुहुन्छ। अब हाम्रो यात्रा भनेको यतातिरको मार्केटतिर हुनेछ। आजको मौसम पनि एकदम चिसो चिसो छ, कुहिरो लागेको छ। हिजोसम्म त घाम लागेको थियो, अघि बिहान पनि घाम लागेको थियो, तर अहिले चाहिँ कुहिरो लागिरहेछ, घाम लागेको छैन, चिसो चिसो मौसम छ। रोमानियाको गाडीको स्पिड भनेको यहाँ 100 भन्दा माथि नै हुँदो रहेछ। एकदम केयरफुल गरेर हिँड्नुपर्ने रहेछ बाटोमा हिँड्दाखेरि चाहिँ, एकदम सानो बाटो, त्यही भएर यस्तो छ। अब हामी मार्केटतिर जाँदैछौँ। ओखर अब किनेर खान्छु। यहाँ चाहिँ बाटो बाटो त्यत्तिकै लडेको हुँदो रहेछ अनि खाइयो। हेलो, सालुट। सालुट भनेको चाहिँ यहाँको नमस्ते भने जस्तै एउटा रोमनिया आएर सालुट भनेर गयो। जे होस् मान्छे ठिकै रहेछ, इमान्दारै रहेछ। इमान्दार भन्दा पनि प्रायः जसो यहाँको मान्छेहरू इमान्दारी नै हुँदो रहेछ, हाम्रो नेपालको जस्तो किचक नहुने रहेछ। नेपालमा पनि त्यति साह्रो मान्छेहरू किचक त हुँदैन, तर पनि प्रायः जसो मान्छेहरू अलिक ठुलो पल्टिने नै हुन्छ। तर यहाँको त्यस्तो खालको चाहिँ छैन, हुँदैन। भेट्यो भने फेरि ओखर फुटाउने खाने, सट्ट भरिलो न भरिलो हुँदो रहेछ ओखर खाने हो। जाडोमा दिमाग चम्क्याउने हो ओखर खाएर। चैत वैशाखको सुक्खा राम्रो पुरै भरेछ। टाढे घरहरू यस्तो छ रोमानियाको, टाढे घर पुरै काठै काठले बनाएको यस्तो छ। यहाँ उपरतिर फेरि डाँडाहरू छ, टावरहरू यस्तो छ हेर्नुहोस्। यो सेक्युरिटी नै भनेको यहाँको कुकुर हो यस। अब सानो होस् ठुलो होस् सेक्युरिटी भनेको कुकुर मात्रै हुन्छ यहाँको। मान्छे 5 वटा भइहाल्यो, लगाइदिने, गेटमा आउँछ भुक्ने, अब त्यसै पनि चोरहरू भागिहाल्छ, त्यस्तो छ। चोरहरू यत्तिकै छ। यस तार्ल्याङ र तोर्लुङ झुन्डेको कालो खालको अङ्गुर, अङ्गुर पनि सुकेर चाउरी परेछ जाडोले। यहाँ पनि वाबुक पाउँदो रहेछ है, वाबुक चिन्डो चिन्डो है साथी हो। ल रोमानियामा पनि वाबुक पाउँदो रहेछ, चिन्डो। ल अब हामी चाहिँ यहाँनिर आइपुग्यो, कहाँ भन्ने ठाउँ त्यो चाहिँ थाहा भएन। ठाउँ चाहिँ जङ्सन रहेछ यहाँको। हामी चाहिँ मार्केटको खोजीमा हिँड्दा हिँड्दा मार्केट युरो मार्केट भनेको यहाँनिर युरो मार्केट लेखेको छ, सायद उतै होला मार्केट चाहिँ। यो राम्रो राम्रो घरहरू बनिएको रहेछ, चिटिक्क परेको घरहरू। प्लेस पनि एकदम ब्युटिफुल प्लेस रहेछ, हेर्नु त यस्तो दामी ठाउँ छ यहाँको। युरो मार्केट सायद आइपुगेछ युरो मार्केट भन्ने। सायद यो हस्पिटल जस्तो छ, स्कुल हो कि हस्पिटल हो यताको। हाम्रो नेपाली साथीहरू पनि यतै हुनुहुँदो रहेछ। युरो मार्केट चाहिँ यहाँ रहेछ। फाइनली हामी खोज्दै खोज्दै युरो मार्केटमा आइयो। ल हामी।
मार्केटभित्र छिरियो, तर रक्सी नै मात्रै रहेछ यहाँनिर। ल हेर्नु त, फुल अल्कोहल, अल्कोहल लभरको लागि चाहिँ पुरै व्यवस्था हुँदो रहेछ यहाँनिर। ट्याङ्करै भर्ने खालको हुँदो रहेछ अल्कोहल, कतिको खाने। ल हेर्नु त, थोरै छ त रक्सी। यति सस्तो सस्तो पाउँछ नि यहाँको रक्सीहरू। बरु पानी महँगो हुन्छ, यहाँको रक्सी सस्तो हुन्छ। ल हेर्नु त, 18 रुपियाँमा यत्रो बोतल रक्सी पाउँछ। यो साउदी कतारतिर भेट्ने हो भने यो मान्छेले भातको सट्टा खाइदिन्छ होला यो रक्सीहरू। ल हेर्नुहोस् रक्सी रोमानियामा 11 रुपियाँ 95 पैसामा पनि पाउँदो रहेछ यत्रो यत्रो। चाहिँ आइयो, तर खोजेको सामान भेटाइएन यहाँनिर। खोजेको चाहिँ अब पानी पिउने तातोको लागि थर्मस खोजेको थिएँ, थर्मस भेटाइएन। अब यो रक्सी लगेर हालिदिनुपर्छ कि जस्तो लागिरहेको छ, तर यो रक्सी नहानौँ, थर्मस चाहिँ हेरौँ भनेको थर्मसै भेटाइएको छैन। क्रिसमसको वाउ। ल यहाँ हेर्नु त, रक्सी त एउटा मान्छे जत्रै छ त। राम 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 राम, कति लिटरको छ हौ यो रक्सी? भोड्का, सायद भोड्का होला। कति रुपियाँको यो? राम राम राम, 300को, 300को रहेछ, तर एउटा मान्छे नै जत्रो रहेछ। यो के मजाले बनाएको, अनि fun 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 घुमेको माथि, त्यसपछि यहाँनिर झन्डा। ओहो, हाम्रो यो नेपाली साथीहरू पनि भेटाइयो है।
कहाँ हो काम गर्ने? हामी कुन मार्केट?
कता छ यहाँ मार्केट चाहिँ?
अन्नबेला।
अन्नबेला यही हो। त्यो कार छ नि, कारको यतापट्टि। तपाईँहरूको बस्ने यता लोकेसन यतै हो?
ठुलो छ त्यहाँ चाहिँ?
यही पछाडि हो।
बस्ने यतापट्टि।
ए, तपाईँहरू चाहिँ कता?
बसाइ पनि त्यही हो, कम्पनी पनि त्यही हो।
अब हामी यहीबाट सिधा गएर ठ्याक्कै राइट साइडमा।
ल नेपालीहरू भेटाइयो हाम्रो यहाँनिर।
ए, भन्दा
ओह, अब घोडा गाडा आउँदैछ यहाँनिर, ठ्याक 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 गर्दै। यस्तो पनि हुन्छ यो हेर्नुहोस्।
कति सेलेरीमा आउनुभएको तपाईँहरू?
अहिले चाहिँ यस्तो राम्रो ठाउँमा आइपुग्यो नि अहिले चाहिँ। ओहो ल, ट्याक्क मोबाइल लिएर तेर्साइहालौँ जस्तो आयो ठाउँ। फेरि अर्को हामी मार्केट हिँडेको, त्यहाँनिर चाहिँ थर्मस अलिक सानो भर भयो, 500 ml को मात्रै रहेछ, त्यही भएर फेरि अर्को मार्केट अन्नबेला भन्ने आइपुग्यो हामी। अन्नबेला